नमस्कार। मानिसहरू भनिरहेका छन् सुखको मार्ग अप्ठ्यारो छ, यो संसारमा सुख प्राप्त गर्न बडो गाह्रो छ। के साँच्चै सुखको मार्ग कठिन छ त? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यस उप गुरुजनहरूले दिनुभएको सन्देशको उज्यालो प्रकाशमा बसेर विचार विमर्श गर्न गइरहेका छौँ। सदा चाहिँ यहाँहरूलाई आजको श्रृङ्खलामा स्वागत छ। गुरुजनहरूको यो सन्देश सबैसँग सेयर गर्न नबिर्सिनुहोला। तब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, यो संसारमा मानिस मात्र होइन, हरेक प्राणीले, हरेक जीवजन्तुले सुख चाहिरहेका छन्। यहाँ सुख र आनन्दलाई एउटै भनेर बुझ्नुहोला, भलै यसमा डिफरेन्स छ, कुनै दिन सुख र आनन्दको विषयमा पनि चर्चा गरौँला, तर अहिलेलाई चाहिँ सुख र आनन्द एउटै हो भनेर बुझ्नुहोला। X equals Y। त सबले सुख चाहिरहेका छन्, खास गरी मनुष्यले झन् धेरै सुख चाहिरहेका छन्, तर त्यसको मार्ग चाहिँ साँच्चै के कठिन छ त? सुख प्राप्तिका उपायहरूको बारेमा मैले यस अगाडि पनि एउटा भिडियो बनाएको छु, यहाँ त्यसको लिङ्क पनि म यहाँहरूलाई दिन्छु, त्यो पनि हेर्नुहोला। त अहिलेलाई यो सुख प्राप्तिको बाटो कठिन छ कि छैन, कसरी सजिलो बन्छ, कसरी प्राप्त गर्न सकिन्छ, त्यस उप चाहिँ छोटकरीमा चर्चा गरौँ। मित्रहरू, सुख प्राप्तिको दुईटा बाटो छ। सुख प्राप्तिको दुईटा बाटो छ। एउटा बाटो भनेको विज्ञानको बाटो, जसलाई हामी भोगको बाटो भन्छौँ। अर्को बाटो भनेको आध्यात्मको बाटो, जसलाई हामी योगको बाटो भन्छौँ। यसलाई गौर गरेर सुन्नुहोला। सुख प्राप्ति गर्ने दुईटा मात्र मार्ग छ। एउटा मार्ग के हो त भन्दाखेरि विज्ञानको बाटो, भौतिक बाटो, त्यो भनेको भोगको बाटो। अर्को बाटो भनेको आध्यात्मको बाटो, जसलाई योगको बाटो भन्छ। अब यो विज्ञान अनुसार मानिसले सुख कसरी प्राप्त गर्न खोज्छ भने, विज्ञान अनुसार, भौतिक विज्ञान अनुसार मानिसले सुख प्राप्त गर्नुलाई भोग्नुपर्छ भनेर विश्वास गरेको हुन्छ अनि ऊ भोग्नुतिर लाग्छ। भोग्नको लागि हाम्रो शरीरमा पाँचवटा यन्त्र छ। कान छ, आँखा छ, नाक छ, जिब्रो छ, छाला छ। यहाँ मार्फत उसले भोग्छ। आँखाले राम्रो राम्रो वस्तुहरू छान्छ, कानले राम्रो राम्रो कुराहरू सुन्न खोज्छ, जिब्रोले मिठो मिठो चिज खान खोज्छ, छालाले स्पर्श गर्न खोज्छ, खास गरी यौन स्पर्श। त यसरी भोग छ। त्यही भएर संसारमा अनेकौं आविष्कारहरू भएको छ, नाना थरी खाने, लाउने, बजाउने, हेर्ने, खाने, यो भोगको ठुलो दुनियाँ चलिरहेको छ, ठुलो पार्टी चलिरहेको छ। अनि यहाँबाट मान्छेले सुख चाहिँ यहीँबाट मिल्छ, त्यस कारणले खानुपर्छ, हेर्नुपर्छ भन्छन्, यतातिर लागिरहेको हुन्छन्। तर यहाँबाट प्राप्त गर्ने जो सुख छ, यो सुख प्राप्ति गर्ने बाटो बिल्कुल अपरिपक्व छ। यहाँबाट सुख प्राप्त भइहाल्यो भने पनि त्यो सुख चाहिँ क्षणिक मात्रै हुन्छ, त्यो धेरै लामो समय टिक्दैन, त्यस कारणले दुःख भइहाल्छ। खायो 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 खायो, अनि त्यस पछाडि खाइसकेपछि फेरि मन तृप्त हुँदैन, भोलि फेरि अर्को खानेकुरा चाहियो। हेऱ्यो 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 हेऱ्यो, एकछिन खुसी हुन्छ, फेरि त्यसले तृप्त हुँदैन, फेरि यसरी बार बार बाँचुन्जेल पनि यो गर्दा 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 भोग्दा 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 पनि कहिले तृप्ति हुँदैन, कहिले खुसी हुँदैन। त्यस कारणले यो संसारमा मलाई लाग्छ 99% मानिसहरू यही बाटोमा हिँडिरहेको छन्, जहाँबाट खुसी त मिल्छ तर छोटो समयको लागि मात्रै मिल्छ। त्यस कारणले यो बाटो सही बाटो होइन। यो बाटो हिँडेर खुसी प्राप्त गर्न खोज्ने मानिसले खुसी प्राप्त गर्न गाह्रो छ भनेर भनिरहेका छन्। किनकि आज मिठो भोजन खायो, भोलिपल्ट फेरि त्यो पनि नमिठो लाग्छ। आज राम्रो कुरा लाग्यो, केही समयपछि फेरि नराम्रो लाग्छ। कतिपय मानिसहरूलाई त नयाँ श्रीमती चाहेको छ, नयाँ श्रीमान चाहेको छ, त्यस कारणले बार बार बिहे गरिरहेका छन्। अब बिहे गरेर घरमा श्रीमान छ, श्रीमती छ, फेरि गर्लफ्रेन्ड बोयफ्रेन्डको चक्करमा लागिरहेका छन्। भनौँ मतलब यो भोग, यहाँबाट सुख क्षणिक सुख मात्रै मिल्छ। त्यस कारणले यो मार्गमा हिँड्ने मानिसहरूले के भनिरहेछन् भने सुख प्राप्ति गर्न गाह्रो छ। अब अर्को मार्ग छ, आध्यात्मको मार्ग छ। यो मार्ग भनेको योगको मार्ग हो। यो मार्ग भनेको भोगको होइन, बोधको, अन्डरस्ट्यान्डिङ। जुन कुरा बुद्धले प्राप्त गरे, जुन कुरा ओशोले प्राप्त गरे, जुन कुरा राजा जनकले प्राप्त गरे, जुन कुरा महर्षि पतञ्जलिले प्राप्त गरे, संसारका अनगिन्ती बुद्ध पुरुषहरूले जो बोध, यो इन्द्रियहरू, यो बाहिरको भौतिक भोगलाई बन्द गरेर भित्र डुबुल्की मारे, उनीहरूले ध्यान मार्फत, उनीहरूले ज्ञान मार्फत भित्र डुबुल्की मारे र बुझे।
उनीहरूले इन्द्रियभन्दा पनि परको दुनियाँमा आफूलाई लगे र यो विराट अस्तित्वको अनुभव गरे र त्यहाँबाट उनीहरूले अपूर्व आनन्दको महसुस गरे। अब यसको लागि केही तपस्याहरू जरुरी छ, यसको लागि केही प्रयासहरू जरुरी छ। अब जसले प्रयास गर्छ, जसले तपस्या गर्छ, निश्चित रूपमा उसले यो ज्ञान प्राप्त गर्छ। त्यसकारण जसले यो मार्गमा हिँडिरहेको छ अथवा भित्रको यात्रामा, आध्यात्मिक यात्रामा जो हिँडिरहेको छ, उसले सुख प्राप्त गर्छ, तर त्यो उसको सुख अनन्तकालसम्म रहिरहन्छ। अब त्यो सुखमा कहीँ ब्रेकडाउन छैन। अब उसले फेरि बाहिरको भोगको जस्तो फेरि फेरि चेन्ज गरिरहनु पर्दैन। त्यसकारणले सुख प्राप्त गर्ने मार्ग बिल्कुल कठिन छैन, तर गलत बाटो गएपछि कठिन नै हुन्छ। गलत बाटो गएकै कारणले कठिन हुन्छ। त सही बाटोमा आउने हो भने जसरी सिद्धार्थ गौतमले ध्यान मार्फत प्राप्त गरे अथवा प्रज्ञा सूत्रको बोध मार्फत राजा जनकले अन्य गुरुजनहरूले प्राप्त गरे, त्यसै गरी हामीले पनि सुख प्राप्त गर्न सक्छौँ। त्यसकारणले सुखको मार्ग बिल्कुल गाह्रो छैन, यो सहज छ। तर मानिसहरू सुख प्राप्त गर्नलाई गलत बाटोमा हिँडिरहेका छन्। गलत बाटोमा हिँडेपछि त निश्चित रूपमा दुःखको अनुभव हुने भयो। त्यसकारणले उनीहरूले सुख प्राप्त गर्न गाह्रो छ, सुख प्राप्त गरिहाले पनि त्यो टिकाउन गाह्रो छ भनेर भनिरहेका छन्। वास्तवमा यो गलत हो। यदि हामीले स्थायी सुखको चाहना राख्छौँ, स्थायी सुख अनुभव गर्न चाहन्छौँ भनेदेखि हामीले आध्यात्मको बाटो हिँड्नुपर्छ। आध्यात्मको बाटो हिँड्यौँ भने बोध हुन्छ र बोध मार्फत प्राप्त गरेको जो खुसी छ त्यो खुसी भनेको अनन्तकालसम्म रहिरहन्छ। त्यसकारणले बाहिरबाट हामीलाई खुसी प्राप्त भयो भने त्यसको लागि कुनै एउटा वस्तु चाहिन्छ, समथिङ is needed, केही चाहिन्छ। तर भित्र चाहिँ सिर्फ बोध भएपछि पुग्यो, अब केही चाहिएन। न खानु पर्यो, न पिउनु पर्यो, न डुल्नु पर्यो, न केही गर्नु पर्यो। अनायासै यतिकै बस्दा पनि आनन्दको महसुस हुन्छ। यो शरीरलाई जीवित राख्नको लागि त खानु पिउनु कपडाहरू त चाहियो, तर सुखकै लागि भनेर केही खानु पनि परेन, केही ठाउँमा डुल्नु पनि परेन, केही गर्नु परेन, स्वतः अनुभव हुन्छ। त्यसकारणले सारमा भन्दा सुखको बाटो बिल्कुल गाह्रो छैन। समझदारीपूर्वक सही बाटो हामीले हिँड्यौँ भने निश्चित रूपमा हामीले सुखको अनुभव गर्नेछौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।